हेर्नुहोस् त, यो तस्बिरमा देखेको मान्छेलाई चिन्नुहुन्छ? 26 वर्षका प्रकाश तारामी मगर वैशाख 26 गतेबाट घरको केही काम गर्नलाई बजार निस्केका जुन प्रकाश अहिलेसम्म घर फर्केर आएनन्। हेर्नुहोस् त, अहिले म दैलेख जिल्लाको डुङ्गेश्वर यो गाउँमा छु। हेर्नुहोस् त, आमा हुनुहुन्छ, छोरो आज आउला भोलि आउला भनेर दिन रात पर्खिरहेकी यी आमा तडपिरहेकी छिन्।
कहाँ छस् बाबु, कहाँ छस् तँ आइज, घरमा आइज, फर्केर आइज त, जहाँ छस् जहाँ भए पनि, जहाँ जुन कुना काप्चा कहाँ छस्, सहर बजार कहाँ छस् तँ, घरमा छिटोभन्दा छिटो घर आइज। रात दिन त चिन्ताले म राति निन पनि लाग्दैन, दिन भोक। त्यही 25 गते, 25 गते दिउँसो 2 बजे।
25 गते 2 बजे
हजुर, दैलेख मम्मी म कपडा ल्याउनु जान्छु, कपडा यहीँ किने हुन्न र यहीँ किन बाबु भनेर भन्यो। नाइ म दैलेख जान्छु, कपडा किन्न जान्छु मम्मी भनेर भन्यो।
कपडा किनेर कहाँ जाने विचार थियो?
अनि त्यो भन्थ्यो खालि इन्डिया नै जान्छु भन्थ्यो। आएको एक महिना पनि भएको थिएन इन्डियाबाट, 10 महिनामा हजुर, पोहोर जेठको बेला गएको, अनि 10 महिनामा आयो, 10 महिनामा आयो।
इन्डियाबाट। हजुर हजुर।
त्यसपछि जान्छु फेरि पनि जान्छु मम्मी जान्छु भनेर भन्नु थियो। हुन्थ्यो बाबु नजा, नगए पनि हुन्छ भने म कपडा किन्न जान्छु भनेर भन। त्यहाँबाट अब यस्तरी अब यो सम्पर्क बिना यस्तो हराउला, यस्तो गर्ला, यसले यस्तो सोच्ला।
अहिलेसम्म कतैबाट कन्ट्याक्ट फोन आफन्त कतै पनि सबै खोज्नुभयो, आयो कि आएन फोन?
तर त्योसँग फोन छैन, फोन छैन।
फोन छैन।
अनि त्यसपछि मैले अनि यहाँ चौकीमा रिपोर्ट पनि गरेँ। त्यसपछि अनि इन्डिया गएको छैन बाबु, फोटोसित दिएको छु। त्यसपछि अनि इन्डिया गएको छैन बाबु, अब बाबु यहीँ छ, यहीँ नेपालमै छ होला कुना काप्चा, अब कतै होला भन्दै भन्नुभयो सरहरूले। अब बारम्बार फोन त जिकर गर्दा आइरहन्छ, भेट्यो कि भेट्दैन, भेटेपछि यहाँ हामीलाई खबर गर्नु, हामी भेट्यो भने हजुरलाई हामी खबर गर्छौँ, हजुरलाई भेट्यो भने हामीले भेटाएपछि हजुरले हामी खबर गर्छौँ, हजुरले भेटाएपछि हामीलाई खबर गर्नु होला भनेर बारम्बार जिकर गर्दा फोन आउँछ।
जस तपाईँले खोजी कार्य सबैबाट धाउँदा धाउँदै अन्तिममा मिडियामा आउनुभयो है?
हजुर, म अन्तिममा कहीँ आउँछ कि राति रात पर्दै जान्छ हेर्नुहोस्, झमझम रात पर्दै आउँछ, यताबाट मम्मी भनेर बोलाउँछ भन्छु, उताबाट मम्मी भनेर बोलाउँछ भन्छु, तर कतैबाट आजसम्म 2 महिना बितिसक्नु लाग्यो त्यो छोरा यहाँ छ वहाँ छ भने थाहा छैन कतै पनि।
ए, अनि तपाईँको छोराको बानी व्यवहार कस्तो थियो नि? केही थियो गलत काम गर्ने, अब कस्तो के थियो?
त्यही रक्सी सक्सी खान्थ्यो, रक्सी खान्छ त्यसले।
रक्सी खाने?
हजुर, रक्सी खान्छ,
ए, के लाग्छ छोरा अब कोही आफन्तको घरमा गएको छ, इन्डिया गएको छ कि अब कतै के भइहाल्यो कि भन्ने के लाग्छ?
रक्सी। मलाई त्यो इन्डिया लाग्छ जस्तो लाग्दैन।
इन्डिया जस्तो लाग्दैन।
नाइ नाइ, इन्डियातिर गयो जस्तो लाग्दैन मलाई। त्यो सुर्खेत सुर्खेततिर कतै छ कि भन्ने मलाई त्यही शङ्का, मलाई त्यही लागेछ हेर्नुहोस्।
अब सुन्नु न, तपाईँको घर दैलेख अनि सुर्खेतमै जानुपर्ने, घर परिवार छोडेर जानुपर्ने केही अवस्था केही न केही कारण छ? तपाईँको छोराको बिहे भएको छ कि छैन?
बिहे त भएको छैन, नाइ नाइ, बिहे भएको छैन,
भएको छैन। अब अलिकति त्यो कुरा सोधेँ होइन, बिहे नभएको छोरा 26 वर्षको लाउ लाउ खाऊ खाऊ जवानी छोरा होइन, अहिलेको जमानामा अलिकति फरक पर्ने हुन्छ नि, केटीहरूसँग लभ स्टोरी अनि कतै बिहे गरेको केही थियो कारण त्यो बताउँदै?
त्यस्तो छैन, त्यस्तो अहिलेसम्म त छैन।
थाहा छैन।
नाइ नाइ,
कहिले पनि सुनाउनु म फलानाको छोरीसँग लागेको छु, म फलानाको छोरीलाई मन पराउँछु, मेरो साथी यस्तो छ भनेर सुनाउनु भएको थियो?
नाइ नाइ, त्यस्तो अह, त्यस्तो सुना छैन, त्यसको मुखबाट सुन्ने पनि छैन, थाहा पनि छैन हेर्नुहोस्।
थाहा पनि छैन।
छैन, त्यसले रक्सी पनि खान्थ्यो है, छक्कनु होइन, रक्सी त खान्थ्यो त्यसले, रक्सी सक्सी खाने उ गर्ने गर्थ्यो हेर्नुहोस्। कपडा किन्न जान्छु भनेर गएको, घरबाट निस्केको छोरा। अनि म त रिसले भने कि एक महिनासम्म त रिसले पनि आउला आउला भनेर भने, आउँछ होला आउँछ होला भनेर भने सबैले हो पर मटेलामा भेटिएको थियो, डुङ्गेश्वर भेटिएको थियो, अनि प्रकाशलाई हामीले ठाउँ ठाउँमा हामीले भेटायौँ भनेर भने, मैले वास्ता गरेन हेर्नुहोस्। अनि मलाई धोका दिने
ए, तपाईँसँग खबर हराइसकेपछि तपाईँको आफन्तले खबर तपाईँको कानमा पुर्याइदिए?
पुऱ्याइदिए, आउला त के अरे भनेर भने कि मैले, आउला त के अरे, अब मलाई डङ्गाउने होला, अब त एक डेढ महिनाले नै एक महिना, अब त्यो एक हप्ता एक दुई हप्ता त्यो मलाई डङ्गाउने, त्यहाँदेखि हिँड्ने उ गर्ने गरे, तर घर नआएर कहाँ जाने हो र, आउनु त होला भनेर भने, आउनु त होला भनेर भने, तर आएन।
हजुर।
अनि आज आउँछ कि भोलि आउँछ कि भन्दा भन्दा यत्रो यत्रो महिना बितिसक्यो हेर्नुहोस्।
अनि कसै साथीभाइसँग आफन्तसँग केही दुश्मनी केही थियो?
दुश्मन थिएन कहीँ, त्यस्तो कतै केही थिएन,
केही थिएन।
थाहा पाएन मैले त्यस्तो।
कहिले तपाईँको अब उनको मन उसको मनमा लागेको कुराहरू कहिले सेयर गर्नुभयो कि भएन तपाईँलाई?
नाइ नाइ, अह, कहिले पनि उ गरेन, कहिले सेयर गरेन वीरेन्द्र।
कहिले सेयर गर्नु भएन? बुवासँग भाइसँग दाइ, त कति भाइ बहिनी छोरछोरी?
3 भाइ छ।
3 भाइ। हराएको को जेठो।
जेठा चाहिँ हजुर।
अनि माइला कान्छो यहीँ?
माइलामा अन्तबाद छ, कान्छो यहीँ घरमै छ।
दाइ भाइसँग पनि कहिले कुरा हुन्थ्यो कि हुन्न अरे? यस्तो भयो यस्तो भयो, कहिले तपाईँले अब रक्सी खान्छ कमाउँदैन भनेर गाली गर्नुहुन्थ्यो?
गाली त मैले भन्थेँ हजुर, गाली त गर्थेँ।
भन्नुहुन्थ्यो। पिट कतिको मान्थ्यो उनले?
झरङ्ग रिसाउने अनि उत्तिखेरै मन फर्किने, अनि त्यस्तरी पिर त खासै नमान्ने के। त्यसलाई हाने पनि भने पनि त्यो पिर त मान्दैन थियो, पिर त कति नमान्ने हेर्नुहोस्।
प्रकाश भाइ तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई अप्ठ्यारो छ भने पनि, तपाईँ कुनै ठाउँमा अपहरणमा पर्नु भएको छ भने पनि कहीँ न कतैबाट फोन गर्नुहोस्। हेर्नुहोस् त, अलिकति आमा बुवाको माया लाग्दैन तपाईँलाई? तपाईँलाई लाज लाग्दैन होइन? तपाईँलाई अप्ठ्यारो छ भने कहीँ न कहीँबाट फोन गर्नुहोस् होइन? तपाईँ लुकेर बस्नुभएको छ, तपाईँलाई एकदम आफ्नो मनपरी तरिकाले आफ्नै डुलेर खानु भएको छ भने बरु घर नआउनुहोस्, केही पनि भएन। आमा बुवा म फलानु ठाउँ छु, मलाई नखोज्नु भनेर यति भन्ने पनि बुवा आमालाई शान्त त हुन्छ है, लाग्छ त्यो है।
हो त। कि त अब म यस्तो ठाउँमा छु मम्मी, म यस्तो ठाउँमा छु भनेर फोन गरिदियो भने, एकपल्ट फोन गऱ्यो भने त मन शान्त हुन्थ्यो। नाइ थाहा छैन, मऱ्यो जिउँदो थाहा छैन, कहाँ छ के छ केही थाहै छैन, अत्तो पत्तो थाहा छैन हेर्नुहोस्।
के भन्नुहुन्छ छोरालाई? छोरालाई सन्देश के पुऱ्याउनुहुन्छ?
जहाँ छस् बाबु, कहाँ छस् तँ आइज, घरमा आइज, फर्केर आइज तँ, जहाँ छस् जहाँ भए पनि, जहाँ जुन कुना काप्चा कहाँ छस्, सहर बजार कहाँ छस् तँ, घरमा छिटोभन्दा छिटो घर आइज। रात दिन तेरो चिन्ताले म राति निन पनि लाग्दैन, दिन भोक पनि लाग्दैन। मलाई सम्झेर तँ तेरो बाटो कुरेर म बसिरहेको छु, रोइरहेको छु। तँ आइज बाबु, जहाँ छस् आइज, मलाई धोका नदे, मलाई नरुवा, तँ आइज भन्न चाहन्छु म।
जेठो छोरा हेर्नुहोस् त, अब छोरो लक्का जवानी भइसक्यो, अब छोराले मेरा दुःखका दिनहरू बुझ्दै जान्छ, अब मेरा जिन्दगी सुखै सुखका दिन आउँछ भनेर हेर्नुहोस् त प्रकाशकी आमा ती दिन रात वर्ष वर्षका वर्ष धेरै वर्ष आज त्यो प्रतीक्षामा हुनुहुन्थ्यो। आज एकाएक घरबाट निस्केर सम्पर्कविहीन भए प्रकाश तारामी मगर। मैले फेरि अनुरोध गर्दै दर्शकवृन्दलाई, यो फोटोमा देख्नुहुने प्रकाश जुन 26 वर्षका प्रकाशलाई तपाईँले कहीँ न कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकी अथवा हामीलाई यो नम्बरमा राखिदिन्छौँ स्क्रिनमा, यो नम्बरमा सम्पर्क गरेर खबर गरिदिनु होला।